धुनीबेसी नगरपालिका क्षेत्रमा भएका ईट्टा उद्योगहरू तत्काल बन्द गर्न नगरपालिकाले व्यवसायीहरूलाई निर्देशन गरेको छ। कोरोना अर्थात् कोभिड-19बाट बच्न र बचाउनका लागि यस्तो निर्देशन गरेको हो। ईट्टा उद्योगमा काम गर्ने कामदारहरूको बसाई अव्यवस्थित हुने भएकोले मानिसहरू आउजाउ पनि निकै भएका कारण कामदारहरू ल्याउन र अन्यत्र नपठाउन समेत नगरपालिकाले सम्बन्धित व्यवसायीहरूलाई आग्रह गरेको छ। ईट्टा उद्योगहरूमा अहिलेसम्म नयाँ कामदारहरू आउने क्रम नरोकिएकोले गर्दा नगरपालिकाले उद्योग तत्काल बन्द गर्न निर्देशन गरेको हो।
यहाँ राख्ने कि यहाँ ल्याउने अर्को समस्या छ। अनि आइसोलेसनमा राख्नलाई पनि कस्तो कस्तो अवस्थामा राख्ने, अब अहिले भन्यो घरमै राख्ने कुराहरू पनि, घरमा राख्दा अब शौचालय एउटै छ, परिवार एउटै छ, भान्सा एउटै छ, यसलाई हामी कसरी फरक गर्न सक्छौँ एउटा कुरो। अर्को हामीले अलिकति छलफल गर्न खोजेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि मैले देखिरहेको छु। अब यो विशेष गरी मैले नजिकबाट हेरिरहँदा र यो छलफलमा भाग लिइरहँदा मैले धुनीबेसी नगरपालिकाको हकमा चाहिँ अब ईटा भट्टाहरू धेरै छन्, 300 जना जति मान्छे एउटा भट्टामा छ, हामी 25 जनाभन्दा बढी ग्यादरिङ नगरौँ भनेका छौँ, अदालतदेखि कार्यालयहरू बन्द गर्ने कुरा गरेका छौँ। अब उद्योग मैले बन्द गर्न पाउने कि नपाउने, अथवा हामीले निर्णय गर्नुपर्छ कि अझ त्यो बेलाको समयलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने। मैले घोषणा गरिदिउँ भोलि ती त्यहाँ 300 जना मजदुरको चाहिँ अब खानपानका कुराहरू आउलान्। अब मैले निर्णय नगरौँ, 25 जनाको भेलाको कुरा छ, सरकारी कार्यालयहरू बन्द भए अब त्यो 300 जना मान्छेहरू यस्तो अवस्थामा छन् जो चाहिँ वास्तवमै एकदम पीडितको परिभाषा एकदम गरिबीको रेखामुनि रहेका जनताहरूको चाहिँ त्यहाँ ठुलो समुदाय छ। अब यसलाई कसरी लान सकिएला, यो पनि मैले यहाँहरूको बिचमा अलिकति सल्लाह सुझावको लागि मैले अनुरोध गरेँ। किनभने त्यो पनि एउटा हामीले देखेको त्यहाँ यदि एउटा त्यो झ्याउलीबाट चाहिँ सुरु भयो भने अब ती मान्छे फेरि स्थानीयभन्दा पनि बढी त्यो चाहिँ लगभग 90% चाहिँ जनताहरू चाहिँ बाहिरका छन्। अब उनीहरू आउने जाने गर्ने क्रममा अथवा परिवार भेट्न आउने अथवा उनीहरू जाने क्रममा उनीहरूलाई लिन आउने क्रममा चाहिँ त्यो आयो एकजनामा भने पनि यो विकराल हुन सक्ने अवस्था छ। र यो विषयमा पनि अलिकति गम्भीरतापूर्वक हामीले कुराहरू चाहिँ निर्णय लिनुपर्छ कि भन्ने मलाई लाग्छ। र पहिलो र दोस्रो अर्को कुरा भनेको चाहिँ हामीले अब हामी राख्ने भन्छौँ, जाँच्ने भन्छौँ, अब ल्याबमा बस्ने ल्याब राम्रो ल्याब छैन। हामीले त हामी नगरपालिकामा गइसकेपछि बल्ल 3टा ल्याब सञ्चालन गरेका छौँ, त्यो पनि अब कति चिज अपुग छ त्यो अब अहिले मैले व्याख्या गर्न अलि लामै समय लाग्छ। अब त्यो अवस्थामा हामीले टेस्ट कसरी गर्ने, हामीले हेल्थ टेबलहरू राख्ने, हेल्थ सेन्टरहरू खोल्ने भनेका छौँ, अब हेल्थ डेस्कहरू राख्ने कुरा गरेका छौँ। अब त्यसलाई कसरी राख्ने, त्यो म्यानेजमेन्ट कहाँबाट स्वास्थ्य कर्मी पाउने? हामीले पहिलो नम्बरमा त हामीसँग स्वास्थ्य कर्मीको लागि निश्चित रूपमा सिंह सबै पालिकामा सकिन्न भने केही सम्भावना छन् भने ठुला हस्पिटलमा रहेका केही डक्टरहरू तान्न सकिन्छ भने यति बेला अब प्रदेश सरकारको तर्फबाट पनि मन्त्रीज्यू हुनुहुन्छ, केन्द्रसँग पनि हामीले नै अनुरोध गर्नुपर्छ भने बरु दुईवटा तिनवटा पालिकाको बिचमा एउटा डक्टर चाहिँ शङ्का लाग्ने बित्तिकै गएर हेरिदिन सक्ने वातावरण बनाउन सकिन्छ कि ती चेकअप गर्न सक्ने तत्काल गर्न।
उद्योगमा विशेष गरी भारतीय र सीमा क्षेत्रहरूबाट कामदारहरू आउने भएकोले गर्दा समस्या उत्पन्न हुन सक्ने भन्दै उद्योग बन्द नगरे नगरपालिका आफैले स्थानीय प्रशासनको सहयोगमा बन्द गराउने जानकारी समेत दिएको छ। यसैगरी उद्योगमा भएका कामदारहरूलाई उद्योग परिसरमा व्यवस्थित गरी राख्न र अन्यत्र निस्कन पनि नदिन नगरपालिकाले आग्रह गरेको छ। उद्योगमा भएका भारतीय कामदारहरू अधिकांश होली पश्चात नेपाल आएकोले गर्दा उनीहरू बिरामी भएको खण्डमा सुरक्षित तरिका अपनाई बिरामीको उपचार गर्न र गराउन पनि उद्योगी व्यवसायीहरूलाई सुझाव दिएको छ। यसैगरी कामदारहरू बस्ने झ्याउली पनि अत्यन्त अव्यवस्थित हुने भएकोले सोको व्यवस्थापन पनि सहज तरिकाबाट गर्न उद्योगीहरूलाई नगरपालिकाले आग्रह गरेको छ। जिल्लामा 37 ईट्टा उद्योगहरू सञ्चालनमा रहेका छन्। एउटै उद्योगमा 300 देखि 700 सम्म कामदारहरू रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धुनीबेसी, धादिङ।